यो राजीनामावाला प्रकरणमा हामी फेरि अब छुट्दैन, ब्याक हुँदैन, हामी ब्याक हुँदैनौँ।
राजीनामा प्रकरणबाट तपाईँहरू ब्याक हुनु भएको छैन, युटर्न हुनु भएको छैन।
यति कुरा चाहिँ प्रश्न आउनै पर्छ, उहाँले राजीनामा दिनै पर्छ।
गृहमन्त्रीको राजीनामा आउनै पर्छ।
त्यस मेरो विचार त के छैन, मैले त रमेश लेखकजीलाई मेरो सुझाव पनि छ, तपाईँले किन ढिलो गरेर राजीनामा दिन?
तर
नमस्ते, तपाईहरुले यो भिडियो क्लिप हेरेपछि थाहा पाउनुभयो भिडियो के को बारेमा हो भनेर। छेपारो भन्दा पनि अझ माथिको नाम अरू कुनै छ भने त्यो चाहिँ प्रचण्डलाई दिए हुन्छ भनेर यो भिडियोले प्रमाणित गर्यो। हिजोको दिनमा कुनै पनि हालतमा हामी परिवर्तित हुँदैनौँ, गृहमन्त्री रमेश लेखकले राजीनामा दिनै पर्छ भनेर अडिग राखेको प्रचण्डले हिजो आएर सुटुक्क चाहिँ कुरा गरिसके पछाडि चाहिँ कति छिटो परिवर्तन भएको। छेपारोले बरु अलिक कम समयमा रङ फेर्छ क्या, तर यो प्रचण्डले चाहिँ यति छिटो रङ फेर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले छर्लङ्ग भयो हिजोको सहमतिबाट। हिजोको दिनमा संसद अवरुद्ध गरेर गृहमन्त्रीले राजीनामा दिनै पर्छ, नदिँदै हुँदैन भनेर इन्टरभ्यू जताततै भनेको संसदै अवरुद्ध गरेको मान्छेले आज आएर प्रमुख प्रतिपक्षमा बसेकै व्यक्तिले सहमति दिँदाखेरि रासोपालाई गाह्रो परेन। यो देशमा तीनवटा टाउकाहरू छन्, प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली। यिनीहरू डिस्ट्रोइड नभएसम्म, यिनीहरू खतम नभएसम्म यो देश बन्दैन, यति कुरा चाहिँ ग्यारेन्टी हो। रासोपा छ नयाँ पार्टी अहिले आएको, उसलाई उसको हातमा देश गयो भने चाहिँ अब कुन दिशामा देश मोडिन्छ भन्ने कुरा त हामीले त्यो धेरै थोरै इमेजिनेसन गर्न सक्छौँ, त्यो 100% हामीले भन्न सक्ने अवस्था छैन। तर यो देशमा यी तीनवटा टाउका भएसम्म देश परिवर्तन हुँदै हुँदैन। हिजोको दिनमा धेरै थोरै गणतन्त्र ल्याउनमा योगदान गरेको व्यक्ति प्रचण्ड भनेर म अलिकति विश्वास गर्थेँ क्या, तर यो मान्छे जतिको, यो टाउके जतिको परिवर्तित अस्थिर व्यक्ति चाहिँ अरू कोही पनि रहन्छ। केपी ओली अस्थिर थियो, शेरबहादुर देउवाको त कुरै छोडौँ, शेरबहादुर देउवा र केपी ओली भन्दा केही फरक छ है प्रचण्ड भन्ने त्यो आम मान्छेको अथवा हामी युवाहरूको अलिकति थियो के, तर यो मान्छेले देखाइदियो राम्रोलाई राम्रो र गलतलाई गलत भन्नै नसक्ने व्यक्तिहरू चाहिँ राजनीतिमा नगएकै राम्रो क्या। यस्ता व्यक्तिहरूले आफू बन्ने, आफ्ना नेता कार्यकर्ताहरूलाई बनाउने र आफू माथि जाने बाहेक जनतालाई कुनै पनि परिवर्तन गर्दैनन्, जनताको हितका कामहरू गर्दैनन् भन्ने हामीले हिजोको सहमतिबाट प्रमाणित भयौँ। प्रचण्ड जतिको च्यापिसे, दही चिउरे, छेपारोले भन्दा पनि बढी चाँडो रङ फेर्ने व्यक्ति चाहिँ यो संसारमा कोही पनि छैन होला भनेर प्रमाणित गरिदियो। 17,000 मारेर आएको व्यक्ति नेपालमा चाहिँ नेपाललाई सिङ्गापुर जस्तो बनाउँछु भनेर हिँडेको व्यक्तिले आज आएर गलत गलत काम गर्ने, गलत गलत आफूले गर्ने र गलतलाई पनि यो गलत छ है भनेर भन्न नसक्ने। जबसम्म यी तीनवटा टाउकाहरू जीवित रहन्छन्, तीनवटा टाउका मात्रै होइन, यो तीनवटा टाउकाको चेलाहरू पनि छन् के, फेरि यिनीहरू योभन्दा पनि अझ खतरा। एउटा त्यो योगेश भट्टराईले के भन्छ, एमाले र काङ्ग्रेसको बारेमा केही लेख्नु पर्यो भने सोधेर मात्रै लेख्ने भन्छ। अब हेर्नुहोस् त, यस्तो व्यक्तिहरू नेपालमा भएपछि नेपाल बन्छ। एउटा पत्रकारले, स्वतन्त्र पत्रकारले आफ्नो तरिकाले न्युज लेख्नै नपाउने, सोधेर लेख्नुपर्ने अरे। एमालेको कुनै न्युज लेख्नु पर्यो भने सोधेर लेख्नुपर्ने, यस्तो खालको, त्यो पनि संसदमा हेर्नुहोस् है, त्यो पनि, त्यो भाषण पनि, त्यो स्टेटमेन्ट पनि संसदबाट, संसदको थ्रुबाट भन्दाखेरि अब हामी सोचौँ यी चेला भरौटाहरू झोलेहरूले देश कता लाँदैछ, नेपाली जनतालाई कतिको धोका दिँदैछ, नेपाली जनताको आँखामा कतिको चाहिँ छारो हाल्दैछ भनेर हामी सोचौँ। अब आउने 84मा सबैजनाले स्वतन्त्र व्यक्तिहरूलाई भोट हाल्नुपर्छ र अलिकति केही डिफ्रेन्ट गर्छ कि भन्ने रासोपालाई चाहिँ हामीले भोट दिनुपर्छ। सोच बदलौँ, भोट बदलौँ, अनि बल्ल देश बदलिन्छ। सोच पनि बदलिएन, हाम्रो भोट पनि बदलिएन भने देश कहिल्यै पनि बदलिन्न। अहिले हामीले अफ्रिकाको एकजना नयाँ राष्ट्रपति आइसकेपछि त्यहाँ कति परिवर्तन भएको छ हामीले न्युजहरूमा देखिरहेका छौँ। राम्रो व्यक्ति आउनु पर्यो कि देश जसरी भए पनि परिवर्तित हुन्छ, देशले काँचुली फेर्छ। जबसम्म यी बुढाखारा र भ्रष्टाचारीलाई बचाउने, भ्रष्टहरूलाई बचाउने सोच भएको, आफ्नो बारेमा सोच्ने नेताहरू हुन्छन् तबसम्म देश बदलिन्न। यी छेपारे रङहरू, छेपारोले भन्दा पनि चाँडो आफ्नो रङ परिवर्तन गर्ने, आफ्नो भाषा, आफ्नो चाहिँ स्टेटमेन्ट परिवर्तन गर्ने व्यक्तिहरू, नेताहरू, यो भ्रष्ट नेताहरूबाट देश परिवर्तित हुन्न। तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गर्नु होला है त।